यो एमाले भन्ने पार्टी सुध्रिँदैन है। एमाले बरु सकिन तयार रहेछ तर सुध्रिन चाहेको छैन। प्रत्यक्षबाट चुनाव जितेर आएका 36 वर्षीय सुवास नेवाङलाई संसदीय दलको नेता नबनाइकन चोर बाटोबाट आएका अर्थात् समानुपातिक सांसद बनाइएका 70 वर्षीय वृद्ध पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई फेरि लगेर संसदीय दलको नेता बनाइएछ। ल हेर्नुहोस् त, 35 वर्षका बालेन शाह देशको प्रधानमन्त्री भइसके, अझै एमाले युवालाई अगाडि सार्न चाहेको छैन। जुन सुवास नेवाङले एमालेको इज्जत जोगाए, एकपटक होइन दुई दुई पटक प्रत्यक्षबाट चुनाव जितेका छन्, तर चुनावमा जाँदा पनि बिचरा सुवास नेवाङलाई पार्टीले सहयोग गरेको थिएन अरे, साथ दिएको थिएन अरे। दुई दुई पटक प्रत्यक्षबाट चुनाव जितेर आएका 36 वर्षीय सुवास नेवाङलाई आज यिनीहरूले षड्यन्त्रपूर्वक पछाडि पारेर 70 वर्षीय बुढो पूर्व गृहमन्त्री पटक पटक सत्ताको स्वाद चाखिसकेको मान्छेलाई फेरि लिएर झ्याप्पै संसदीय दलको नेता बनाइयो। त्यो पनि प्रत्यक्षबाट होइन, समानुपातीबाट जबरजस्ती सांसद बनाइएको मान्छेलाई। ल हेर्नुहोस् त, एमाले सुध्रिन्छ त? सुध्रिँदैन। के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर एमालेका हरेक नेता कार्यकर्ता झोले झम्टे भाँडाका टट्टुसम्म पुगाइदिनुहोस् है त।